ल है, भेट्दै गरौँ, see you soon.
ल ल ल ल ल, अच्छा होस् ल।
भयो, Bye bye. धरानको गर्मी सहँदा सहँदै हामी यहाँ उकालो घुम्न आएको। भेडेटारमा चाहिँ एकदम हुस्सुमय वातावरण छ। हामी यहाँ एकदम चिसोको आनन्द लिँदैछौँ। हामी भेडेटारको नजिक आइसकेको छौँ बजारको। यहाँले धरानदेखि मात्र 16 किलोमिटरको। हामी अहिले भेडेटारको बोर्ड अगाडि आइपुगेको छौँ। यहाँ मूत्र विसर्जन कार्यक्रम हुँदैछ। Now we are entering our Bhedetar. This is still Dharan. Bhedetar चाहिँ अलिक परदेखि छुट्टिन्छ धरान र Bhedetar. We have already entered the majestic city Bhedetar. के सुनसान छ त आज भेडेटार त? विश्वकर्मा पूजाले हो कि के भएर आज सुनसान छ भेडेटार। हामी भेडेटारबाट ओह्रालो जाने क्रममा हामी कामपेक साइड जाँदैछौँ। हामी यहाँ शङ्ख देख्छौँ, भेडेटारको शङ्ख। होटल अरुण भ्यालीले पनि माथि छाना थप्दै रहेछ, अहिले कन्स्ट्रक्सन हुँदैछ यहाँ। अब चाँडै नै यहाँ पनि होटल निर्माण हुन्छ। यो आनन्द कहाँ पाउनु र हामीले जताततै। आहा, कतितिर ओहो, यहाँ त के के हो यो? झट्ट हेऱ्यो भने यो त तपाईँको हामी सिक्किमतिर जस्तै देखिरहेछौँ। वाउ, अहिले नयाँ भर्खरै बनेको निकै चल्तीमा आएको बाटो छ, हेर्नुहोस्। यो गोरिल्ला ट्राइपोडको फाइदा चाहिँ यही छ, जता बटार्दा पनि हुन्छ, यी जता घुमाउँदा पनि हुन्छ। ल हाम्रो यात्रा फेरि कन्टिन्यू। हुस्सुले पुरै भर्यो सबै। अब हामी एकछिन कामपेकसम्म पुगेर आउँ कि भनेको सोचेको, अब हेरौँ। फोटोग्राफीलाई अलिक असर गरेर हामी उकालो लाग्यौँ। कामपेकको चर्चित होटल लाहोटी कर्नर, एकदम मजाको जङ्गल छ, हावा पनि मजाले आउने। आज विश्वकर्मा पूजाको दिन हामी मेरो उही पुरानो बाइकको साथ हामी यस्तो बाटो हिँडिरहेछौँ, एकदम खटेरा बाटो। मसँग छ अहिले हाम्रो डिजे मलिक स्याडो, देवान राई मलाई साथ दिँदै। क्या दामी सिन यार। यहाँ हामी देख्छौँ जङ्गलमा हुस्सु खेलिरहेको एकदम आनन्दको दृश्य। हुस्सु झरिरहेछ यहाँ। 135 सिसीले हामीलाई तानिरहेछ। हामी एकदम जोसका साथ अघि बढिरहेछौँ। ओइ, oh my God, this is the view where we can see the majestic view of Bhedetar. Okay, एकदम
हेलो धरान।
यो चाहिँ भेडाटार हो। यो चाहिँ भेडाटार चाहिँ यहाँदेखि पारिपट्टि छ। अनि यहाँ टोटल हुस्सु लागिरहेछ। यहाँबाट कुनै पनि भ्यूहरू देख्न सकिरहेको छैन। अहिले हामी चाहिँ भेडाटारदेखि पारिपट्टि यसलाई यो थुम्की भन्ने ठाउँमा छौँ।
कति किलोमिटर माथि भन्थ्यौ
लगभग यो भेडाटार 17 भनेपछि त्यहाँदेखि यता 5 भन्ने यो 22 किलोमिटरको धरानदेखि 22 किलोमिटरको दुरीमा हामी अहिले यहाँनिर यसो चिसो खानको लागि, चिसोलाई चिसो वातावरण महसुस गर्नको लागि चाहिँ हामी यो ठाउँमा आइपुगेको छौँ।
दूरी?
यहाँबाट तपाईँहरू मजाले देख्न सक्नुहुन्छ।
तल अलिअलि खुल्दैछ है धनकुटा,
पारिपट्टि धनकुटा, तल लेउती खोला, नमस्ते झर्ना यहीँ तल भएको पनि जानकारी गराउँछु।
ऊ तल कता कता खुल्दैछ, तर यहाँ गोप्रोमा चाहिँ त्यति राम्रो देख्दैन। हामी अहिले आइपुगेको छौँ, एकदम सुन्दर आनन्दको ठाउँमा छौँ हामी। एकदम मन आनन्द गार्डन गार्डन भइरहेछ यहाँ आएर।
दिल गार्डन गार्डन भइरहेछ यो चिसोमा।
उहाँ
धरानमा अघि नै आधी घन्टा अगाडि धरानमा बस्दाखेरि गर्मीले त्यहाँनिर बस्ने अवस्था थिएन। अहिले यहाँ पुग्दाखेरि हामीलाई ज्याकेट चाहिएको अवस्था महसुस भएको छ। एकैछिनको दूरी, एकदम सर्ट दूरीमा र छोटो समयमै एकदम गर्मी र चाहिँ चिसोलाई चाहिँ महसुस गर्न सकिरहेछौँ हामीले।
yeah you're right bro. अनि हामी अहिले एकदम आनन्द लिन पाइरहेछौँ। अब एकछिनपछि हामी यहाँ बादल खुल्छ कि भनेर आएको छौँ। यहाँ यसो फोटोसोटो खिच्ने पनि सोच बनाएर आएको हुन्छ, तर बादल डामडुम ढाकिरहेछ। अब अलिक तलतिर झरेर हामी केही फोटोहरू खिच्छौँ, ल्यान्डस्केप सर्टहरू खिच्छौँ, अनि त्यसपछि हामी फेरि एकछिन इन्जोय गरेर ब्याक टु धरान हुन्छौँ। राति मेरो अर्को ठाउँ काम पनि छ, त्यही भएर हामी चाँडै जानुपर्छ। 7 बजे धरान पुग्नुपर्छ। अहिले 5 बज्न 10 मिनट छ। आज विश्वकर्मा पूजाको दिन हामी यहाँ मासतिर घुम्दैछौँ, निकै रमाइलो भइरहेछ। म भाइसँग आज आइरहेको छु, हाम्रो डिजे स्याडोसँग। सेकेन्ड हाम्रो आउट धरान आउट सेकेन्ड ट्रिप हो यो। अहिले पहिला पनि भेटेर आएको थियौँ, आउनु चाहिँ हामी त्यतिखेर धनकुटा राजधानी भएको, अस्थायी राजधानी भएको बेला आइपुगेको थियौँ। त्यसपछि आज आइरहेछौँ। ओके
जस रमाइलो लागिरहेछ दाइ, धेरै धेरै धन्यवाद। तपाईँले यसरी साथमा लिएर हिँड्नुहुन्छ, यस्तो एकदम चिसो चिसो मौसमको महसुस गराउनुहुन्छ। सायद कमै मात्र मान्छे होला धरानमा एकदम मेरो दाइ जस्तो एकदम मिल्ने मिलनसार, समाजसेवी। एकदम खुसी लाग्छ दाइसँग हिँड्नु पाउँदाखेरि, एकदम गर्व गर्छु। र दाइसँग हिँड्दाखेरि धेरै कुराहरूको जानकारी पनि लिनु पाइरहेको छु, लिइरहेको छु। जो मैले नथाहा पाएको कुराहरू, नजानेको कुराहरू, मैले नदेखेको भ्यूहरूलाई दाइले एकदम नजिक साथबाट, नजिकबाट निहालिदिनुहुन्छ, देखाइदिनुहुन्छ। त्यो भ्यूलाई हेर्छु, आनन्द लाग्छ, खुसी लाग्छ। र त्यही भएर दाइसँग हिँड्नुको लागि चाहिँ मलाई धेरै खुसी लाग्छ र धेरै मन पनि छ। आज यो ठाउँमा मात्रै नभएर नेपालको विभिन्न ठाउँहरूमा दाइ त धेरै ठाउँ घुमिसक्नु भएको छ, म चाहिँ त्यति घुमेको छैन। अब दाइ घुमेको ठाउँमा चाहिँ म पनि दाइले लिएर जानु भनेर चाहिँ रिक्वेस्ट गर्छु। I hope दाइले मलाई छुटाउनु हुन्न भन्ने चाहिँ आशा राखेको छु मेरो दाइ।
ओके, यसको लागि त म तयार छु नि। अब योपालि भयो भने रारा जाउँ भनेर प्लान गरेको, अब टिम मिल्यो, समयले साथ दियो भने हामी अवश्य जान्छौँ भन्ने आशा गरेको छु। नभए त्यहाँ भएन भने चाहिँ हामी सन्दकपुर भए पनि जान्छौँ।
ल यो टुरमा, यो टिममा चाहिँ दाइले प्लिज भाइलाई नबिर्सिनु, नबिर्सिनु।
ओके ल ल, अब अहिले एकछिन हामी घाम
अब यता पारिपट्टि अलिअलि फुलेको महसुस भयो। यसलाई यो डाँडा बजार
यहाँ अलिअलि खुल्दैछ। अब यो बाटो हामी गयौँ भने राजारानी पुग्छौँ। राजारानी, डाँडा बजार अथवा नाम्चे, ओख्रे यही बाटो जाने हो।
फुल्नु थाल्यो।
अब खुल्दैछ, अब हामी एकछिन फोटो खिच्नतर्फ लाग्छौँ।
यहाँको मौसमै यस्तो छ कि एकैछिनमा बादल, एकैछिनमा पानी र एकैछिनमा घाम। 5-5 सेकेन्डमा यहाँको मौसम चेन्ज भइरहेको
सेकेन्ड ओ ल ल ब्रो, अब ल ल, अब हामी फोटो खिच्न लाग्छौँ।
जानकारी गराउँछु।
एकछिन हामी स्टप है यहाँबाट। ओके, खुल्दैछु तलतिर हल्का। यहाँ निकै रमाइलो ठाउँ छ फोटो खिच्नलाई। चिप्लो प्लस अब यहाँबाट निकै नै राम्रो भ्यू देखिन्छ भन्ने मलाई लागेको छ। ल्यान्डस्केप क्लाइमेट मजाले खिलेको छ यहाँ। यो सुन्दर भ्यू हेर्नु पनि नसिबै चाहिन्छ मान्छेको। अब एकछिन फोटो खिच्नु। ल एकछिनको फोटोग्राफी पश्चात हामी फेरि भेडाटारतर्फ ओह्रालो लाग्दैछौँ।
एकछिन फोटो खिच्नु पऱ्यो यहाँ। हाम्रो अरुण भ्यालीको दिदी भेनाले चियामा निम्तो दिनुभएको थियो। अब एकछिन हामी त्यहाँ निस्किन्छौँ। Hotel Arun valley कहाँ पार्क गर्नु? Hello, head to hotel Arun भ्यालीमा। हामी होटल अरुण भ्यालीबाट पनि हामी राम्रा राम्रा भ्यूहरू देख्न सक्छौँ, बादल खेलेको। फोटोसोटो खिचेर घुमघाम गरे पश्चात अलिकति भोक पनि लागेको महसुस भइरहेछ। अब हामी एकछिन खाजा खाएर हामी धरान ब्याक हुन्छौँ। निकै अहिले पनि सुन्दर भ्यू छ। म र मेरो भाइ हामी आज निकै समयपछि
बाई बाई। अब भेटारलाई बाई बाई भन्ने बेला भयो।
पहिला खाजा त खानु पऱ्यो नि त हौ।
हाम्रो खाजा खाने बित्तिकै हामी लागिहाल्छौँ, रात पनि पर्न लाग्यो।
हो, अब यता पछाडिको सिन हेरौँ हामी। यहाँ भेटारको ब्याकड्रपहरू, पर हामी टावर पनि देख्छौँ, पर टावर छ, अहिलेसम्म कम्प्लिट चाहिँ भएको छैन त्यो टावर। हामी अहिले अरुण भ्यालीको खाजा सेट खान लागिरहेछौँ। साँझ परिसकेको छ, साँझ परिसकेको छ अहिले।
ओभर गुलियो रहेछ। चारवटा गर्दा पनि
चिकन सुप,
लोकल।
यो लोकल चिकन है। साँझ सबैजना घर फर्किने क्रम जारी छ भेटारबाट। नयाँ नयाँ भिडियोको साथ फेरि आउने नै छौँ। त्यतिन्जेलको लागि हामी पनि म राजेश शाक्य पनि बिदा लिन चाहन्छु। Good night, see you soon, bye bye.